शुरू किया जो नेपाल में राजदूत का लबादा ओढ़कर पहुंची थी, जबकि थी वो विष कन्या, जिससे इश्किया करके ओली के दिल डोल गया।
दर्शकवृन्द, केही समय अगाडि कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको भूभागलाई इन्डियाले मिची आफ्नो नक्सामा देखाएको थियो र केही समयपछि नेपालले आफ्नो भूमिलाई गाभेर एउटा राजनीतिक नक्सा जारी गर्यो, जसले गर्दा इन्डियाको न्युज रिपोर्टर युट्युबरहरूलाई कन्टेन्ट मिल्न थाल्यो र उनीहरूले हुने अनि नहुने गलत खालको सूचना सम्प्रेषण गर्न थाले। कहिले चीनसँगको मिलमतोमा नेपाल त कहिले पाकिस्तानसँग लगायत कोरोना भाइरससँगको गलत खबरहरू सम्प्रेषण गर्दै गए। धेरैजसो हाम्रो राजनीतिक क्षेत्रमा गलत सम्प्रेषण गर्दै सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा गलत आरोपहरू लगाउँदै र अहिले प्रधानमन्त्रीलाई गलत र सुन्दै घिन लाग्ने खराब तरिकाले इन्डियन मिडियाहरूले प्रदर्शन गरिरहेका छन्। यसरी घिनलाग्दो, लाजमर्दो र नेपालको जरो खन्ने खालको वातावरण बनाएर टिआरपी अनि भ्युज बढाउने इन्डियन टिभी च्यानलहरूलाई 9 जुलाई बिहिबार दूरदर्शन बाहेक नेपालमा ब्यान गरिएको छ। दर्शकवृन्द, तपाईलाई यो सन्देश कस्तो लाग्यो? हाम्रो देशको कन्टेन्टलाई माया गर्नुहोला। सामाजिक सञ्जालबाट पनि यस्ता झुटा मिडियाहरूलाई अनफलो गर्नुहोला। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ समृद्ध नेपाल युट्युब च्यानल। भिडियो कस्तो लाग्यो? भिडियो एकदमै राम्रो लाग्यो भने लाइक गर्नु अनि सेयर गर्नुहोला भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको नोटिफिकेसन बेललाई पनि इनेबल गर्नुहोला, ताकि फ्युचरमा आउने लेटेस्ट भिडियोहरू सबैभन्दा पहिले तपाईँले पाउनको लागि। जय देश, जय सन्देश, जय चन्द्र सूर्य। धन्यवाद, नमस्ते।